सबलाई जय मसीह। के क्रिस्चियनले ट्याटु हान्नु पाप हो? धेरै जवानहरूले यो प्रश्नको उत्तर खोजिरहनु भएको होला र विभिन्न मानिसहरूबाट विभिन्न प्रकारको उत्तरहरू सुन्दै आउनुभएको होला र प्राय नेपाली मण्डलीहरूमा हामीले सुन्ने उत्तर भनेको ट्याटु हान्नु हुँदैन, ट्याटु हान्नु पाप हो। तर अब प्रश्न आउँछ, बाइबलमा कहाँ लेखिएको छ? साँच्चै भन्नुपर्दा बाइबल यो विषयमा मौन छ। बाइबलमा कतै पनि ट्याटुको विषयमा लेखिएको छैन। तर ट्याटुको विषय आउने बित्तिकै धेरैजनाले लेबीको पुस्तक 19:28 पद पढ भन्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, मरेको मानिसको निम्ति आफ्नो शरीरमा काटेर चोट नबनाउनु अनि आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु। यो पदलाई यसको सन्दर्भ बाहिर व्याख्या गर्ने हो भने त अर्थको अनर्थ हुन सक्छ। यो पदको सन्दर्भलाई बुझ्ने हो भने त्यसबेला मिश्रको देवतालाई सन्तुष्ट पार्न मरेको मानिसहरूको सम्झनामा आफ्नो शरीरमा काटेर चोट बनाउने धार्मिक चलन थियो। लेबी 19:28 स्पष्ट छ, मरेको मानिसको निम्ति आफ्नो शरीरमा काटेर चोट नबनाउनु। त्यसैले हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले यहाँ ट्याटुको विषयमा भन्दा पनि मूर्ति पूजाको पापको विषयमा कुरा गर्दै हुनुहुन्छ। र परमेश्वरले यहाँ बताउन चाहनु भएको चाहिँ तिमीहरूले अन्य संस्कृतिका मानिसहरू झैँ मूर्ति पूजाको चलनलाई नमान्नु, किनकि तिमीहरू मेरा हौ भन्न चाहनु भएको हो। तर यो पदलाई अझै पनि हामीले सन्दर्भ बाहिर निकालेर अर्थ लगाउन खोज्छौँ भने हामी अप्ठ्यारोमा पर्न सक्छौँ, किनकि तपाईँले लेबी 19:28 आजको दिनमा म मान्छु भन्नुहुन्छ भने त तपाईँले लेबी 19:19 पनि मान्नुपर्छ होला। यहाँ यसरी लेखेको छ, तिमीहरूले मेरा नियमहरू पालना गर, दुई भिन्न भिन्न जातका पशुहरू मिसिन नदेऊ, आफ्नो खेतमा दुई किसिमका बिउहरू नछर, तिमीहरूले दुई किसिमका धागो मिसिएको लुगा नलगाऊ। लेबी 19:27 पद पनि म पढिदिन्छु। तिमीहरूले आफ्नो कञ्चटको कपाल नकाट्नु अनि आफ्नो दारीका कुना कुना नछाट्नु। के आजको दिनमा तपाईँहरूले यो पदलाई पालना गर्न सक्नुहुन्छ त? जसरी तपाईँले लेबी 19:28 पालना गर्नुपर्छ भनेर मान्यता दिनुहुन्छ, के आफूलाई मन लागेको पद मात्र छानेर मान्ने गर्नुभएको छ? तर अब मैले बाइबल मौन छ यो विषयमा भन्दै गर्दा ट्याटु हान्न मिल्छ भन्न खोजेको होइन। फेरि यो भिडियो हेरेर ट्याटु हान्न मन लागिरहेको जवानहरू उत्साहित भएर ट्याटु हान्न नजानु होला। परमेश्वरले जहिले पनि हामीले कुनै काम गर्दा हाम्रो हृदयलाई जाँच गर्नुहुन्छ। हामीले त्यो काम गर्नुको कारणलाई बुझ्न चाहनुहुन्छ। यदि तपाईँले आफ्नो बाहिरी श्रृङ्गार बढाउनलाई या तपाईँ कुल देखिनलाई या मेरो साथीहरूले पनि हानिरहेको छ म पनि हान्छु भन्ने विचार गर्नुभएको छ भने तपाईँ पक्कै पनि गलत हुनुहुन्छ। ट्याटु आफैमा पाप होइन, तर ट्याटु हान्नु पछाडिको कारण पाप हुन सक्छ। दोस्रो कोरिन्थी 5:20 हामी ख्रीष्टका राजदूतहरू हौँ भनेर भन्दछ र यदि हामीले ट्याटु हान्यौँ भने त्यसले कस्तो सन्देश दिँदछ? नेपाली समाजमा त पक्कै पनि राम्रो सन्देश दिँदैन होला। हामी क्रिस्चियनहरू त झन् हामीले गर्ने कार्यहरूमा परमेश्वरको इच्छा छ कि छैन भन्ने कुरामा पक्का हुनुपर्छ। र यदि तपाईँ ट्याटु हान्ने विचारमा हुनुहुन्छ भने आफैलाई प्रश्न गर्नुहोस्, के यसमा परमेश्वरको इच्छा छ? के यसले परमेश्वरको महिमा हुन्छ? यदि तपाईँले ट्याटु आफूलाई अरूभन्दा राम्रो देखाउनलाई हान्ने विचारमा हुनुहुन्छ भने या तपाईँको ट्याटुले कुनै पनि अन्धविश्वास र शैतानिक विचारहरू र संसारिक फिलोसफीलाई बढावा गर्छ भने तपाईँले एकदम गलत निर्णय लिँदै हुनुहुन्छ। त्यसैले आफैलाई प्रश्न गर्नुहोस्, तपाईँलाई के कारणले ट्याटु हान्ने इच्छा जागिरहेको छ? देखाउनको लागि हो भने नहान्नुहोस्। अरूको शरीरमा राम्रो देखेर इन्सपायर हुनुभएको छ भने पनि नहान्नुहोस्। तपाईँलाई संसारको कुनै पनि गलत विचारहरूको कारण ट्याटु हान्नलाई प्रेरणा भइरहेको छ भने त्यो विचारलाई हटाइहाल्नुहोस्। र यदि तपाईँ म बरु वचनको कुराहरू र येशूको अनुहार ट्याटु हान्छु भन्नुहुन्छ भने येशूको एक्ज्याक्ट फेस पक्कै पनि कसैलाई थाहा छैन। र अन्त्यमा परमेश्वर बाहिरी कुरा भन्दा पनि हाम्रो हृदयभित्र के भइरहेको छ भन्ने कुरामा बढी चासो राख्नुहुन्छ। आशा छ तपाईँले आजको छोटो भिडियो सन्देशबाट केही आशिष पाउनुभएको छ। यति भन्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।